हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाई 25,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो। हेलो ए नमस्कार साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि नेपालमा पाइने पावरफुल मोबाइलहरू जुन चाहिँ 25,000 भन्दा कम मूल्यका रहेका छन्। नम्बर 1 मा रहेको छ Redmi Note 7 Pro, 6.3 इन्चको IPS plus full HD display यसको रहेको छ भनेपछि यसको स्पेसल चाहिँ क्यामेरा जुन चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्छौँ भनेपछि साथमा सेकेन्डरी क्यामेरा चाहिँ 5 मेगा पिक्सलको रहेको छ। 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी रहेको छ भनेपछि स्न्यापड्र्यागन 675 को यसको प्रोसेसर रहेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यदि हामीले ब्याट्रीको कुरा गरेँ 4000 एमएचको ब्याट्री रहेको छ र यो मोबाइललाई तपाईहरूले नेपालमा 24,999मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ Mi A3, 6 इन्चको HD plus S AMOLED display यसको रहेको छ भनेपछि यसको स्पेसल पनि हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ विथ एलइडी फ्ल्यास लाइट। जुन यसको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको हामीले चाहिँ अल्ट्रा वाइड एङ्गललाई देख्न सक्नेछौँ, 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। साथीहरू, यसको चाहिँ सेल्फी क्यामेरा पनि एकदमै राम्रो छ जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ। स्न्यापड्र्यागन 665 को प्रोसेसरको साथ 3 जीबीको ऱ्याम, 32 जीबीको यसको मेमोरी छ भनेपछि 4030 एमएचको यसको ब्याट्री रहेको छ। यो मोबाइलको प्राइस चाहिँ नेपालमा 23,999 रहेको छ। नम्बर 3 मा रहेको छ Redmi Note 7, 6.3 इन्चको IPS plus full HD display यसको रहेको छ भनेपछि प्रोसेसर चाहिँ स्न्यापड्र्यागन 660 को प्रोसेसर रहेको छ। यसमा पनि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। 48 प्लस 5 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ र यो मोबाइलको प्राइस चाहिँ नेपालमा 24,999 रहेको छ। यदि तपाईँले यो मोबाइललाई दराजबाट पर्चेस गर्नु भने 24,000मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ Samsung Galaxy A30, 6.4 इन्चको S AMOLED plus full HD यसको डिस्प्ले रहेको छ भनेपछि Exynos 7904 को प्रोसेसर रहेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ। A30 मा पनि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन मेन क्यामेरा छ 16 प्लस 5 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा हामीले 16 मेगा पिक्सलको देख्न सक्नेछौँ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 25,000 रुपियाँ यसको प्राइस रहेको छ। नम्बर 5 मा रहेको छ Vivo Y15। यसको स्पेसल भनेको चाहिँ हामीले चाहिँ यसमा चाहिँ 5000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ। यसमा पनि हामी चाहिँ टोटल चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ मेन क्यामेराको कुरा गर्ने 13 प्लस 8 प्लस 2 मेगा पिक्सलको चाहिँ यिनीहरूको क्यामेरा रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भने 4 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज रहेको छ। मिडियाटेकको Helio P22 को प्रोसेसर रहेको छ भने चाहिँ 6.3 इन्चको HD plus display रहेको छ र यसको मूल्य चाहिँ यदि तपाईँले दराजबाट पर्चेस गर्नुभयो भने 24,200 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ Realme 3, 6.2 इन्चको यसको डिस्प्ले रहेको छ भने चाहिँ मिडियाटेकको Helio P70 को प्रोसेसर रहेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ भने चाहिँ यो मोबाइलमा पनि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यहाँको मेन क्यामेरा रहेको छ 13 प्लस 2 मेगा पिक्सलको रहेको छ भनेपछि 13 मेगा पिक्सलकै हामीले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। 4230 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 23,090 रुपियाँ यसको प्राइस रहेको छ। नम्बर 7 मा रहेको छ Realme Y3, 6.2 इन्चको HD display यसको रहेको छ भनेपछि स्न्यापड्र्यागन 632 को प्रोसेसर रहेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यसको सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामी चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्छौँ भनेपछि यिनीहरूको मेन क्यामेरा चाहिँ 12 प्लस 2 मेगा पिक्सलको रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 20,999 यसको प्राइस रहेको छ। नम्बर 8 मा रहेको छ Honor 10 Lite, 6.2 इन्चको IPS plus full HD display यसको रहेको छ भनेपछि यसको पनि सेल्फी क्यामेरा राम्रो छ, जुन चाहिँ 24 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ भनेपछि यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 13 प्लस 2 मेगा पिक्सलको रहेको छ। Kirin 710 को प्रोसेसरको साथमा 3 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि 3400 एमएचको यसको ब्याट्री रहेको छ र 20,800 रुपियाँ यसको मूल्य रहेको छ।
नम्बर 9 मा रहेको छ Vivo Y12। यसमा पनि साथीहरू हामीले चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो देख्न सकिन्छ, जुन चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ भनेपछि यसमा पनि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुनको मेन क्यामेरा रहेको छ 13 + 8 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको हामीले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। 6.3 इन्चको डिस्प्लेको साथमा मिडियाटेकको हिलियो P22 को प्रोसेसर रहेको छ। 3 GB RAM, 64 GB यसको स्टोरेज रहेको छ भनेपछि 20,900 रुपियाँ यसको प्राइस रहेको छ। नम्बर 10 मा रहेको छ लाभा R5, जसमा हामीले चाहिँ 4 GB को ऱ्याम, 64 GB को स्टोरेज देख्न सक्नेछौँ। 3260 mAh को यसको ब्याट्री रहेको छ भनेपछि हामीले यसमा चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। 13 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा हामीले 16 मेगा पिक्सलको देख्न सक्नेछौँ। 2.6 इन्चको HD+ डिस्प्लेको साथमा मिडियाटेकको हिलियो P22 को प्रोसेसर रहेको छ। लाभा R5 लाई तपाईहरुले चाहिँ 23,180 रुपियाँमा सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ भए 25,000 भन्दा कम मूल्यमा पाइने टप 10 मोबाइलहरू। तपाईहरुले चाहिँ Mi A2 लाई पनि पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ 25,000 सम्मको रहेको छ भने चाहिँ अरू मोबाइल पनि छन् हुन त। त्यो चाहिँ के हो चाहिँ यसको अपरेटिङ सिस्टमहरू र अरू चाहिँ हल्का पुरानो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ 10वटा मोबाइलहरूलाई चाहिँ लिएर आएको हो। 10वटा मोबाइल चाहिँ एकदमै राम्रो रहेका छन्। यदि तपाईँहरूले चाहिँ राम्रो ब्याकअपको चाहिएको छ भने चाहिँ भिभोको मोबाइल तपाईँले किन्न सक्नुहुन्छ। यसको साथ तपाईँले एकदमै क्यामेरा राम्रो चाहिएको छ भने तपाईँले चाहिँ Mi A3 लाई किन्न सक्नुहुन्छ। हामीले चाहिँ 8 मेगा पिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गललाई देख्न सक्नेछ भने चाहिँ तपाईँले पावरफुल एउटा मोबाइल हेर्नुहुन्छ चाहिँ Redmi Note 7 Pro तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ। फर्स्ट अफ अल साथीहरू, I would like to say that कि जुन पनि मोबाइलहरू चाहिँ तपाईँले पर्चेस गर्नुहुन्छ त्यो मध्ये तपाईँको लागि चाहिँ कस्तो खालको मोबाइल खोज्नुभएको त्यसमा पनि भर पर्छ। मेन कुरा के हुन्छ चाहिँ तपाईँमा नै भर पर्छ साथी। यदि तपाईँले एउटा पावरफुल मोबाइल चाहिएको छ भने चाहिँ Redmi Note 7 Pro मा जानुहोस्। यदि तपाईँलाई चाहिँ क्यामेराको लागि एकदमै राम्रो चाहिएको छ र डिस्प्लेलाई तपाईँले इग्नोर गर्नुहुन्छ भने चाहिँ Mi A3 चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुनेछ। यदि तपाईँले चाहिँ ब्याट्री ब्याकअपको लागि नै खोज्नुभएको भने तपाईँको लागि चाहिँ 5000 mAh को भिभोको दुईवटा मोबाइलहरू छन्, जुन चाहिँ 20,000 भन्दा कम मूल्यमा आउँछ भने चाहिँ तपाईँले भिभो कम्पनीको Y17 र Y12 लाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथै तपाईँले चाहिँ डिस्प्ले नै कन्सर्न गर्नुहुन्छ, डिस्प्ले तपाईँलाई एकदमै राम्रो चाहिएको तपाईँको लागि सामसङ ग्यालेक्सी A30 छ, जसको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँलाई थाहा छ सामसङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ भनेपछि तपाईँले चाहिँ सामसङको A30 लाई पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँलाई भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीसम्म दैनिक अपडेटलाई टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.